सबैजनालाई म यो बेलुकाको लाइभमा स्वागत जनाउँदै म मणि छेत्री आज पनि घरमा बसेर नै एक दुईवटा कुरा लिएर म राख्न उपस्थित छु। र विशेष गरेर आज बिहानको मेरो लाइभ सेसन हुन सकेन, पानी यति साह्रो पर्यो, मोबाइल हातमा राख्नै सकिनँ है। त्यही कारण मैले आज बेलुका यसरी लाइभमा आउने सोचेँ र आज विषयलाई राख्न पर्दा हामीले किन चाहिँ यो रिफर्मेटिभ है एउटा पोलिटिक्सलाई चुन्नुपर्ने भन्ने विषयलाई म राख्नेछु। र आज जुन प्रकारले हाम्रो राज्य सिक्किम 50 वर्षको डेमोक्रेसीको खुड्किला तरेर है आज 51 साल रनिङ गरिराखेको बेला हाम्रो पोलिटिकल चेन्जेसको कुराहरू, पोलिटिकल जुन चाहिँ हाम्रो फेरबदलको कुराहरू सिक्किमे जनमानसमा है हामीलाई याद भएकै कुरा हो। धेरै नै हाम्रो पोलिटिकल पार्टिजहरू जन्मिएका छन् र धेरै नै हाम्रा चिफ मिनिस्टर साहबहरू भनौँ हाम्रो धेरैजना भइसकेका छन्। तर पनि आज हाम्रो भारतको संविधानको अनुसार है हामीले जुन प्रकारले राजनीतिलाई हेरेका छौँ है, जुन चाहिँ प्रकारले हामीले पढेका छौँ, देखेका छौँ, त्यो अनुरूप नभइराखेको कुराहरू कता कता है हामीलाई भान हुन्छ, कता कता हामीलाई महसुस हुन्छ। हामीहरूले चाहेको जुन प्रकारले आज जनताले जुन प्रकारले राजनीतिलाई हेर्न चाहन्छन्, जुन प्रकारले राजनीतिलाई देख्न चाहन्छ, त्यो अनुरूप आजसम्म पनि कुनै लिडर्सले सही नेतृत्व गरेको पाइएको छैन। हुन त योभन्दा कता कता मणि छेत्री बाठै भयो भनेर भन्नुहुन्छ होला, तर पनि विगतका है हाम्रो जुन चाहिँ राजनीतिको जुन चाहिँ राजनीतिज्ञहरूले गरेका कामहरू हेरेको छौँ, बुझेका छौँ र इतिहास पढेका छौँ। यहाँनिर यस्तो खालको राजनीति जुन चाहिँ व्यवस्थापन भएर गएको छ, जुन चाहिँ नेता आज जन्मिएको नेता, एक समयमा जन्मिएको नेता, एक समयमा मानेका नेता है बादमा आएर हराएका छन्, बादमा आएर बिलाएका छन्। र हामीहरूलाई है अहिले आएर जुन चाहिँ यो 50 सालको जुन चाहिँ राजनीति को व्यवस्थापन, राजनीतिले गरेको, राजनीतिज्ञहरूले गरेको व्यवस्थालाई हेर्दाखेरि है के हामीले जब है एउटा सत्ता ढल्छ, जब कसै है जसले पनि है सत्ता चलाइराखेको र बादमा सत्ता ढल्छ, त्यो सत्ता ढलेको साथसाथै लिडरसिपहरू पनि ढल्छ र लिडरसिप ढलेपछि उहाँहरूको समाजको कन्ट्रिब्युसन कता भाग्छ, कता जान्छ? यो एनालाइज गर्दाखेरि आज भारतवर्षमा है हामी यति राम्रो डेमोक्रेटिक एउटा सेटअप जुन चाहिँ हाम्रो स्ट्रक्चर छ, तर त्यो स्ट्रक्चरलाई सही मात्रामा है केही मात्रामा गरेको भए पनि गरेको भए है आज धेरै हाम्रो लिडर्सहरू, धेरै हाम्रो लिडरसिपहरूको काम गराइहरू बाँचेको हुन्थ्यो होला र त्यो लिडरसिपले गरेको काम कुरालाई एप्रिसिएसन हुन्थ्यो होला। तर आज जुन प्रकारले व्यवस्था चल्छ है, एलडी काजी साहबको सत्ता चल्यो, भण्डारी साहबको सत्ता चल्यो, चामलिङ साहबको सत्ता चल्यो, अहिले गोले साहबको सत्ता चल्दैछ। र आजसम्म हेर्दा है, जुन प्रकारले जुन रुलिङ गभर्मेन्टले है, रुलिङ एउटा पार्टीले जुन प्रकारले एउटा सत्ता चलाइराखेको छ है, जुन प्रकारले सत्ता चलाउन चाहन्छ, यो चाहिँ कस्तो प्रकारले चलाउँदैछ भन्दा चाहिँ खुट्टा तानेर, पतालमुनि भसाएर, मासेर त्यहाँदेखि आफू सत्ताको कुर्सी चढ्ने जुन चाहिँ व्यवस्था बनेको छ, यो व्यवस्थाले कदाचित पनि हाम्रो भविष्यको नानीहरूलाई है, भविष्यको यो आउँदो जेनेरेसनलाई सही मार्गदर्शन कदाचित मिल्दैन। यो किन भन्दैछु है, किन चाहिँ भन्दैछु भन्दा चाहिँ सत्ता भनेको चाहिँ आज डेमोक्रेटिक सेटअपको अनुसार, डेमोक्रेटिक वेको अनुसार चल्नुपर्छ। जुन प्रकारले जसले पनि यो सत्ता चलाएर आयो भने त्यो सत्तालाई निरन्तरता भन्छ है, कन्टिन्युसी है, कन्टिन्यू गरेर लानुपर्ने हुन्छ र थाँतीमा रहेको काम कुराहरूलाई पनि पूर्ण गर्दै लानुपर्ने हुन्छ। तर यहाँ चाहिँ जुन सत्तालाई ढाल्छ, त्यो सत्ताले गरिराखेको काम कुरालाई चाहिँ कुनै पनि एउटा कन्टिन्युटी नदिएर चाहिँ आफ्नै नयाँ नयाँ विचार थाल्ने है, र त्यो कुरालाई इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ एउटा त्यो जुन चाहिँ पार्टीलाई त्यही पुरानो है जुन चाहिँ विचारलाई सहायता गरेर है अगाडि ल्यायो भने चाहिँ यो चाहिँ उनीहरूले श्रेय पाउँछ भनेर क्या नयाँ नयाँ काम गर्ने जुन चाहिँ एउटा व्यवस्था बनेको छ, यो व्यवस्थाले गर्दा आज कता कता जनतालाई हानि पुगेको छ, कता कता जनतालाई असर परेको छ। र सन्दर्भ छ है अर्ग्यानिक मिसनको कुरा। अर्ग्यानिक मिसन है, जुन चाहिँ अर्ग्यानिक भन्ने कुरा हेर्नुहोस्, एकदम राम्रो कुरा हो अर्ग्यानिक, होइन? अर्ग्यानिक भन्ने बित्तिकै राम्रो कुरा हो नि त। अर्ग्यानिक मिसन भनेको पनि राम्रो कुरा हो। तर अर्ग्यानिक मिसनलाई है आज कतिको इम्प्लिमेन्टेसन गरेर कतिको अगाडि बढाएर लगे त भन्ने कुरा हेर्दा है, आज हामीले कुनै पनि चिजहरू हामीले सिलगढीको भरमा बस्नुपर्नेछ। तर यहाँ चाहिँ अर्ग्यानिक जैविक खेतीको एउटा भाषणमा मात्रै चर्चामा रहन्छ भने चाहिँ लस कसलाई हुँदैछ भन्दा चाहिँ सिक्किमेलाई नै हुँदैछ। किन भन्दा सही रूपमा है अर्ग्यानिक एउटा खानपान त भएकै छैन है, तर भाषण त भइराखेको छ फेरि, होइन? भन्नको मतलब चाहिँ आज जनतालाई चाहिँ है दिग्भ्रमित पारेर राजनीतिहरू गरिएको छ। र अर्ग्यानिक फार्मिङमा गर्ने जुन चाहिँ काम गर्नेहरूलाई कस्तो प्रकारले हेरिएको छ, अर्ग्यानिक फार्मिङमा काम गर्ने श्रमिक कृषकहरूलाई कसरी हेरिन्छ, होइन, कतिको फेसिलिटी दिएको छ भन्ने कुराहरू हामीले देखेकै छौँ है। यसरी कतिवटा कुरा है, यो एउटा जस्ट मैले एसडिएफ पालाको यो एउटा अर्ग्यानिक सिस्टमलाई मात्रै भनेको, जुन चाहिँ कुरा चाहिँ आज अर्ग्यानिक खानपान खाँदाखेरि स्वस्थ रहने कुराहरू छ। अर्ग्यानिक खाँदाखेरि हाम्रो हेल्थलाई है हाम्रो एकदम इम्पोर्टेन्ट छ है। तर आज अर्ग्यानिकलाई चाहिँ देखावटी मात्रै बनाइएको छ र वर्कर्सहरूलाई लिमिटेड नै पारिएको छ। वर्कर्सहरूलाई त्यो अर्ग्यानिक फार्मिङमा अर्ग्यानिक स्टाफहरू छ, होइन, उनीहरूलाई त झन् त्यो तपाईँको अहिले कतिजनालाई त आउट पनि गरिसकेको रहेछ र अर्ग्यानिक स्टाफहरू पनि सायदै छैन पनि होला अहिले। मैले केही 2-3 महिना अगाडिदेखिको कुरा भन्दैछु, त्यति बेला निकालिराखेको छ। भने चाहिँ पुरानो सरकारले गरेको कुरालाई इम्प्लिमेन्ट नगर्ने हो भने है, यो सत्ता परिवर्तन भएपछि है अझै नयाँ थप गर्दै त्यो कुरालाई अझै मजबुत बनाउँदै लानुपर्नेमा आज त्यो पुरानो कुरालाई चाहिँ हटाउँदै लगेर नयाँ कुरा सुरु गर्ने भन्दा चाहिँ रङ्ग न ढङ्गको कामहरू भएको छ। र यसरी राजनेताहरूले आज जुन प्रकारले व्यवस्था गरे, 50 सालको यो बितेर 51 साल जाँदाखेरि हामीले रिफर्मले है, हाम्रो रिफर्मले रिफर्म हुनुपर्छ भनेर जुन चाहिँ हाम्रो मुभमेन्ट थाल्यो है, यो चाहिँ तपाईँ हामीहरूले चाहिँ एउटा हाम्रो इकोनोमिक स्ट्यान्डर्डहरू पनि केही छैन, यो आर्थिक रूपमा डमाडोल बनेको छ। पोलिटिकल्ली पनि तपाईँको एकदमै खालि तपाईँको अर्काको खुट्टा तान्ने मात्रै राजनीति, खुट्टा तान्ने राजनीति मात्रै होइन, खुट्टा तान्ने व्यवस्थै बनायो। गाउँघरमा है कोही अगाडि बढ्छ भने पनि खुट्टा तान्ने, होइन, कोही अगाडि बढ्दैछ भने पनि त्यसको पछाडि लाग्ने, यो प्रवृत्ति कहिले हटेर गएन। त्यही कारण हामीले पोलिटिकल्ली पनि हामीले एउटा पोजिटिभ सोच्नुपर्छ, रिफर्मेटिभ सोच्नुपर्छ भन्ने कुरा लिएर आएका छौँ। र तपाईँको एडमिनिस्ट्रेसनको कुराहरूमा पनि त्यही छ। एडमिनिस्ट्रेसनमा तपाईँको ब्युरोक्रेट्स लेभलहरू कसरी छानिँदैछ, होइन, तपाईँको टिचरहरूलाई एसडिएम बनाइदिएको छ, होइन, अनेक अनेक तपाईँको के के गरेको छ है, जुन चाहिँ पढेर जानुपर्ने हुन्छ त्यो पोस्टमा, होइन, पढेर गयो भने एडमिनिस्ट्रेटिभ लेभल चाहिँ एडमिनिस्ट्रेसनमै पढेर आएकोहरूले है हामी राम्रो चलाउँछ नि त, होइन। यो खालको व्यवस्था एउटा सिस्टमेटिक वेमा हामीले एउटा एडमिनिस्ट्रेसन चलाउनु पर्ने र एडमिनिस्ट्रेसन लेभलमा भएको घुसपेटहरू, घुसहरू लिने प्रथाहरू है, जुन चाहिँ पर्सेन्टेज लिने प्रथाहरू छ है, यो प्रथाहरूलाई पनि तपाईँको अहिलेसम्म है कतिवटा कतिवटा कुराहरू गुनासोहरू आउँछ, कुनै पनि फाइल चल्दैन भन्ने कुराहरू आउँछ। तर के को कारण भएको भन्दा यो एडमिनिस्ट्रेसन नै खराब भएकोले गर्दा हो र एडमिनिस्ट्रेसन लेभल पनि रिफर्म हुनुपर्छ भन्ने कुराहरू हामीले गर्दै आएका छौँ र हाम्रो टिमहरूले गर्दै आएका छौँ र पोलिटिकल रिफर्म्स हुनुपर्छ भनेर पोलिटिकल पार्टी पनि पठाइदिएको छौँ, बनाएर गएको पनि छ। पार्टीले राम्रो राम्रो विचारहरू, धारणाहरू पनि सिक्किमे समाज अगाडि दिइराखेको छौँ। तर जनताहरू हामी के गर्दैछौँ, हामी कतिको सचेत छौँ, यो रिफर्म गर्नको लागि कति चाहिँ हामी मेहनत गर्नुपर्नेछ, कतिको हामी सङ्घर्ष गर्नुपर्नेछ। आजसम्म कोल्याप्स भएको एउटा जुन चाहिँ एकदम बर्बाद भएको व्यवस्थालाई अगाडि ल्याउनको लागि हाम्रो निरन्तरता हुनुपर्ने हुन्छ। यसमा कन्सिस्टेन्सी भन्ने हुनुपर्छ, यसमा डेडिकेसन भन्ने हुनुपर्छ, आत्मसमर्पण भन्ने कुरा पनि हुनुपर्छ। र पोलिटिकल रिफर्म्स भनेको चाहिँ राजनेताहरूले चाहिँ एउटा साधारणभन्दा साधारण युवाहरूले विचारहरू राख्छ, विचारहरू, आफ्नो गुनासोहरू, समाजमा भइराखेको कमी कमजोरीहरू भन्छ है भनी र आजसम्म देखिएको राजनेताहरूले काम गराइ चाहिँ उनीहरूको खुट्टा तान्ने। आज जो पनि बोल्दैछ, जो पनि सामाजिक सञ्जालमा है आज सिक्किममा भइराखेको यो कमीहरू, व्यवस्थाहरू डामाडोल भइराखेको कुराहरूलाई उठाउँदाखेरि आज चाहिँ खुट्टै तानेर झार्छ। र जब है उहाँहरूलाई सत्तामा चढाउँदाखेरि सत्तामा पुर्याइन्जेलसम्म युज गरेको जुन चाहिँ युवाहरूलाई है आज उनीहरूको पनि त विचारहरू छ, हाम्रो पनि त विचारहरू छ, होइन। हामीले के कारणले परिवर्तन चाहेका थियौँ, के कारणले हामीले एसकेएम पार्टीलाई सहायता गरेका थियौँ है भने आज उहाँहरू आएर के गर्दैछ, उहाँहरूले के के बाचा लिएर आएको थियो, के बाचा बन्धन जनतालाई देखाउनको लागि देखाउँदै आएका थिए, होइन, के गर्दैछन् भन्ने कुरालाई आज औँलाउँदा है जसरी पहिले पहिले त्यसरी बोल्नेहरूलाई जसरी पार्टीबाट निष्कासित गरिन्थ्यो है, जसरी तपाईँको सत्तामा पुगेपछि कुरा गरेको है, सत्तामा पुगिसकेपछि त सोच्नुपर्ने हुन्छ, सत्तामा पुगेपछि त नेताले बुझ्नुपर्ने हुन्छ त्यो युवाको कति योगदान थियो र त्यो युवाले के भन्दैछ होइन भनेर बुझ्नुपर्ने हुन्छ। जनता हो, सबै जनता हो, बोल्दैछ, विचारहरू राख्दैछ। आज अनेकौँ अनेकौँ तपाईँको कमीहरू छ। इम्प्लोइजहरूलाई, टेम्पोरेरी इम्प्लोइजहरूलाई, अनरियममा भएको इम्प्लोइजहरूलाई नोकरी रेगुलर गऱ्यौँ भनेर भरोसा कार्यक्रमहरू चलाएर जुन प्रकारले भरोसा दियो है, हामीले भनेको पैसाको कुरा गरेको हो, नोकरी पर्मानेन्ट भन्ने कुरा बादको कुरा हो, ह्यान्डसम स्यालेरीको कुरा गरेको। खास गरी रेगुलर हुन्छ भने चाहिँ राम्रो स्यालेरी पाउँछ होला, टाइममा स्यालेरी पाउँछ होला भनेको। तर आज टाइममा स्यालेरी खोइ, रेगुलर भनेको रेगुलरिटी एउटा स्यालेरी दिनुपर्ने हुन्छ है। त्यो कुराहरू उठाउँदा, त्यो मुद्दाहरू उठाउँदा, कति वर्कर्स इस्युहरू उठाउँदा, कति बाटोको कुराहरू उठाउँदा, कति ड्राइभरहरूलाई भइराखेको कुराहरू उठाउँदाखेरि है चाहिँ उहाँ त्यो पार्टीहरूले चाहिँ निष्कासित गरेर है। उहाँहरूले एउटा सत्तामा गइसकेपछि आज फाउन्डर जुन चाहिँ कार्यकर्ताहरूको मनोबल टुटाउने काम हमेसा भइराखेको छ। यो आजसम्मको राजनेताहरूले गरेको कुरा हो, यो आजसम्म भइराखेकै कुरा हो है। पार्टीको जब सत्ता नगइन्जेल बेग्लै कुरा हो, जब सत्तामा गइसकेपछि त्यसो गर्नु सुहाउँदैन, सुहाउँदैन, त्यो पटक्कै सुहाउँदैन। त्यो चाहिँ डिक्टेटरसिपै हो। त्यो यो खालको व्यवस्था चाहिँ डिक्टेटरसिप व्यवस्था हो है। उनीहरूको मात्रै, उनीहरूलाई आलोचना, सरकारलाई आलोचना गर्यो भनेर निकाल्नु भनेको डिक्टेटरसिप हो। नभए डेमोक्रेसीमा चाहिँ तपाईँको कुरा सुन्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, डिस्कसन ल्याउनु पर्ने हुन्छ। तर एकातिर खटेका युवाहरूले है पोस्ट, ठुल्ठुलो पोस्ट र ठुल्ठुलो गाडी, थार गाडी चलेर हिँड्ने पोस्टहरू त नपाउने कुरा आएन। आज विचार राख्ने ठाउँ पनि नदिएको मैले आज सामाजिक सञ्जालमा भन्न पर्दा है मिस्टर जोजोलाई निष्कासित गरेछ एसकेएमले है। उनीहरूले ठुलो काम गर्यो है, ठुलो काम गरेको है। किन ठुलो भने भन्दा चाहिँ उहाँहरूले चाहिँ त्यो गर्दा चाहिँ है उनीहरू खुसी हुन्छ, रमाउँछ, यस्तो खालको व्यवस्था बनायो। 50 सालको डेमोक्रेसीमा कसैलाई निष्कासित गर्दा, अब सत्तामा भएको पार्टीले, त्यही पनि सत्तामा गएको पार्टीले कसैलाई निष्कासित गर्दा, कसैलाई भिक्टिमाइज गर्दा, कसैलाई टर्मिनेट गर्दा खुसी हुने प्रथा यो कदाचित मानवतावादी राजनीति, मानवताको लागि राजनीति हुन्छ होइन। राजनीति त मान्छेको लागि हुन्छ नि त है, पशु प्राणीले त राजनीति गरेको देख्दैनौँ होइन। मान्छेको लागि राम्रो व्यवस्था बनाउनको लागि, राम्रो समाज निर्माणको लागि, राम्रो देश राज्य हितको लागि गरिन्छ भने आज राज्य हितको लागि बोल्ने पोइन्ट दिने र जनहितको लागि बोल्ने पोइन्ट दिने व्यक्तिहरूलाई चाहिँ यसरी भिक्टिमाइज गर्छ या त पार्टीबाट निष्कासित, एक्सपेल गर्छ। अन्त खुसी हुन्छ उनीहरू, किन भन्दा एउटा बाठो केटालाई निकाल्न पायो, एउटा बाठो चेलीलाई निकाल्न पायो भने खुसी हुन्छ, किनभने भाग लाउनु परेन नि त होइन। अन्त यो खालको व्यवस्था छ। आजसम्म हेर्दा यो पोलिटिकल चेन्जेस भएको छैन। यो 21औँ सदीमा हाम्रो अहिले हामी यो जमानामा हामी प्रवेश गरिसकेका छौँ, तर राजनीति भनी 18औँ सदीकै गरिराखेका छौँ भने चाहिँ यो खालको व्यवस्थालाई चाहिँ हटाउनुपर्छ भनेर आएको एउटा टिम हो। टिमको नाम हो रिफर्म कल र रिफर्म कलबाट पार्टी जन्मिएको छ सिटिजन एक्सन पार्टी। र सिटिजन एक्सन पार्टी नागरिकको पार्टी, नागरिक बोल्नु पाउनुपर्छ, नागरिकले आफ्नो हक अधिकार माग्नु सक्नुपर्छ सरकारसँग, सरकारलाई उत्तरदायी बनाउनुपर्छ, सरकारलाई जवाबदारी बनाउनुपर्छ, सरकारलाई एकाउन्टेबिलिटीमा ल्याउनु सक्नुपर्छ, सरकारलाई है आफ्नो कन्ट्रोलमा ल्याउन सक्नुपर्छ। त्यस चाहिँ असल नागरिक र अवेर नागरिकको एउटा यो अवेर नागरिकको तुलनामा पर्छ। त्यही कारण यसरी है तपाईँको आज मात्रै मिस्टर जोजोलाई निष्कासित, एक्सपेल गरियो भनेर भन्नुभएको छ। उहाँलाई ब्लेम लगाइयो होला, उहाँलाई अब के के भन्यो है। तर आज सजग युवाहरूलाई यसरी है बोल्न नदिँदा है, यसरी बोल्न नदिँदा भनेर सरकारको एगेन्स्ट भइहाल्यो होइन। तर सरकारले काम चाहिँ के गर्दैछ, सरकारहरूले के के काम गर्नुहुँदैछ, सरकारहरूले जनहितको लागि के के काम गर्नुहुँदैछ होइन। मैले भन्दै थिएँ तपाईँहरूले दिन्छु भने नि त, दिन्छु भनिसकेपछि दिनु पऱ्यो नि होइन त। दिन्छु भनिसकेपछि होइन तपाईँहरूले नगर्दाखेरि कतिवटा कुरा बोल्दाखेरि यसरी टर्मिनेट गर्नु यो कदाचित पनि मानवतावाद समाज होइन। म भनिराखेको छु, मानवतावाद समाजको निर्माणको लागि हाम्रो टपिक निक्लेको छ। र जसरी आज युवाहरू बोल्दै गरेको युवाहरूलाई यसरी पार्टीबाट निष्कासित गर्नु, त्यही पनि सत्ताधारी पार्टीले होइन भने यो चाहिँ तपाईँको सदासर पनि यो डिक्टेटरसिप एउटा प्रथा चलिराखेको छ। र पार्टीको नियम उल्लङ्घन गर्यो भन्छ भने पार्टीले चाहिँ जनताले है जनताको जुन चाहिँ जनतालाई दिएको बाचा वचनलाई उल्लङ्घन गर्दाखेरि चाहिँ जनताले एक्सन लिनुपर्ने हो। खास गरी जनता ओर्लेर यो अहिले सत्तामा गएको पार्टीलाई त एक्सन लिनुपर्ने हो होइन। आज तपाईँको युवाहरूलाई 10,000 भत्ता दिन्छु, बेकारी भत्ता दिन्छु भनेकै हो होइन। तपाईँको रेगुलर जबहरू दिन्छु भनेको होइन। रेगुलर जब भनेको के हो? फिक्स स्यालेरी जब होइन।
रेगुलर जब भनेको त तपाईँको इन्टरभ्यू गराएर जबहरू दिनुपर्छ, पक्का पक्का जब बनाएर दिनु पर्यो। आज कस्तो जब दिनुभएको छ? सुप्रिम कोर्टले उता देशबाट, हाम्रो भारत देशको सर्वोच्च है न्यायालयले कस्तो कस्तो आदेश निकाल्दैछ यो सर्भिस रुल्सको अनुसारमा है। जुन मान्छे पनि सर्भिस जुन चाहिँ उयो गरेर है रिटन इक्जामहरू बसेर भाइभाहरू प्रोपर भएर गएको छैन, उहाँहरूलाई हिजो अस्ति एउटा नोटिस पनि निस्केको छ। तर यहाँ स्टेट गभर्मेन्टले चाहिँ कसरी नोकरी, कस्तो खालको नोकरी दिँदैछ होइन? स्यालेरी किन आएको छैन? आज आशा आइसिडिएस या त तपाईँको आइसिडिएसहरूको है म्याक्सिमम् जो चाहिँ सोसियल वेलफेयर डिपार्टमेन्टमा किन चाहिँ स्यालेरीहरू टाइममा दिएन? उहाँहरू अनरिम वर्कर्स थियो, उहाँहरूलाई रेगुलर बनाए त भने नि, तर उतापट्टि चाहिँ तपाईँको प्रोजेक्टकैबाट पैसा ल्याएर दिँदै होला। नभए सर्भिस रुलमा आइसकेपछि सर्भिस पेमेन्ट गर्ने, सर्भिस लगाएपछि काम दिने, खेताला लगाएपछि पैसा दिने पैसाहरू चाहिँ बजेटमा छुट्टिनुपर्छ। त्यो प्रोजेक्टमा कहिले 3 महिना 4 महिनामा पैसा दिन्छ र स्यालेरी दिउँ भन्दा भात के खाने? आज वर्कर्सहरूले भात के खाने 3 महिना 4 महिना स्यालेरी नआउँदा, होइन? आज त यहाँ त जनता त भातको कुरा पो छ त, बिहान बेलुका जौलो चेप्ने कुराहरू हुँदैछ है। तर यहाँनिर आज सरकारले यस्तो खालको कुरामा ध्यान नदिएर है तपाईँको अनेकौँ बाचाहरू गरेको हो उहाँले, जनजातिको कुराहरू होइन। तपाईँको लिम्बू तामाङ सिट अहिले उठ्दैछ, जनता जाग्दैछ, रिस उठाउँदै के अरे अब अस्ति नै पहिले नै हाम्रोमा फर्मुला छ भन्थ्यो, अहिलेसम्म फर्मुला पनि छैन, कुनै केही पनि छैन होइन। के भनेको हो त्यति बेला होइन, धताएर बोलेको थियो कि के हो कसो हो होइन, तर आज केही पनि भएको छैन उहाँले गरेको। कर्मापा ल्याउने इस्युहरू के भयो, के कता जाँदैछ होइन। हिजो अस्ति जात जाति गोष्ठीको कोनि क्या दिल्ली लगेर पिकनिक खाएर आयो, खोइ त्यसको केही भएको छैन होइन। यहाँ हामीहरूको खर्चहरू करोड करोड खर्चहरू भयो, जनताको पैसाहरू भनेर हामीहरूको नेताहरूले बोल्यौँ, समाजका बुद्धिजीवीहरूले पनि बोले होइन, तर यो कुराहरूमा ध्यान छैन सरकारको। आज गरिबहरू मर्दैछ, एसटिएनएममा तपाईँले देख्नुभयो ट्रिटमेन्ट फेसिलिटीहरू होइन, तर उहाँहरूलाई थाहा छ, मतलब छैन उहाँहरू। अहिले त अब पुरा घुमिराख्ने क्या, अल ओभर अब घुमिराख्ने, स्टेट जतासुकै जाओस् होइन, स्टेट क्यापिटल जतासुकै जाओस् होइन। र कहिलेसम्म चाहिँ यस्तो खालको राजनीति गर्ने? यो खालको राजनीतिले के तपाईँ हाम्रो आर्थिक अवस्था बनिन्छ, सुध्रिन्छ? यो खालको व्यवस्था राख्यौँ भने हाम्रो सामाजिक एउटा वातावरण सुध्रिन्छ, सामाजिक व्यवस्था सुध्रिन्छ? हाम्रो अवस्था कस्तो छ सामाजिक अवस्था अहिले होइन? घरको इच एन्ड एभ्री है हाम्रो घर हाउस होल्डमा चाहिँ तपाईँको ऋण छ है, देशलाई पनि राज्यलाई पनि ऋण छ, इन्डिभिजुअललाई पनि ऋण छ है, तर आज ऋण तिर्नु सकिराखेको छैन जनताहरूले होइन। यो विषयमा सजग किन नभएको सरकार? आज किन तमासा मात्रै लगाएर है, आज तमासा मात्रै लगाएर तपाईँको सरकारले आफ्नो टाइम पास गरिराखेको छ होइन। र आज तपाईँहरूले हामीहरूले बुझ्नुपर्ने कुरा, आज हामी साधारणभन्दा साधारण गाउँले आमा बाउहरूले एउटा घरधरी बनाउन सकेका छैनौँ, सरकारको आश गरिराखेको छौँ। सरकारले टर्न कहिले लगाइदिन्छ र घर बनाउँछ भन्दा भन्दै कतिजनाले ज्यान गुमाइसकेको छ, आशै आशमा ज्यान आफ्नो सास निस्किसकेको छ, टर्न आएको छैन। फर्स्टमा त टर्न पनि अर्कै अरू अरूकै लाग्दो रहेछ। साँच्ची नै है आज गरिब दुखीको टर्न लागेको छैन। र यसको लागि है उहाँले कति बाचा बन्धन गरेको थियो, कति कुराहरू उहाँले उठाएको थियो, तर आज खोइ गरेको होइन। तर आज यो उहाँहरूले काम नगर्दा चाहिँ युवाहरू टुवा परेर हेरिबस्नु भन्ने यो गलत हो। चेलीहरू टुवा परेर उहाँहरूले काम गरेको छैन, उहाँहरूले बाचा बन्धन गरेर भोट हामीहरूले जनताले दिएर उहाँलाई सत्तामा पुर्याएपछि जब काम गर्दैन होइन, आवाज नबनिँदा उहाँहरू त ढुक्कै हुन्छ नि त होइन। तर जब आवाज बनिन्छ उहाँलाई डेन्जर हुन्छ। त्यही कारणै युवाहरूलाई पनि यसरी एक्सपेलहरू गर्छ पार्टीबाट। आज ठुलो एक्सपेक्टेसनसँग एउटा परिवर्तन हुन्छ होला भनेर सघाएका युवाहरू हौँ हामी।
तर आज परिवर्तनको नाममा को को परिवर्तन भयो, के के गर्दैछ, परिवर्तन गरेर के के हुँदैछ, होइन? आज भाइ भतिजावाद कति बढ्यो, होइन? आज गरिब दुखी युवाहरूले तपाईँको आज पढेर कामहरू पाएन, पाएको छैन, होइन? भने आज चेपचापले नै तपाईँको यसरी सरकारले है काम लगाइदिँदाखेरि आज पढालेखाको भाइ बहिनीहरूको सोच गाउँमै मरेर गइसकेको छ भने आज पढालेखा युवा भाइ बहिनीको सोच मर्नु भनेको आज देशलाई अझै ऋण लाग्नु, राज्यलाई अझै ऋण लाग्नु। किनभने आज youth is a backbone of economy पनि भन्छ, youth is a backbone of nation पनि भन्छ, स्टेट पनि भन्छ। तर आज युथहरू के गर्दैछ? युथहरूले के सोच्दैछ? युथहरूले आफ्नो एज कसरी गुमाउँदैछ? युथ एजहरू कसरी बुढो हुँदैछौँ, कसरी हाम्रो एज जाँदैछ, ढल्किँदैछ? र विशेष कुरा है, मैले आज बेलुका किन गरेँ भने एकदम मनन चिन्तन गर्ने टाइम हो यो। तपाईँ हाम्रो अवस्था कस्तो छ, व्यवस्था कस्तो छ, अझै यस्तै खालको अवस्था र व्यवस्था राखेर हामीलाई बुढो बनाउने साजिसहरू हो यो। र यस्तो खालको राजनेताहरूलाई राखिबस्यौँ भने, यस्तै खालको सोचलाई बचाइराख्यौँ भने, जय जयकार गर्दै बचाइराख्यौँ भने हाम्रो तपाईँ हाम्रो नानीहरू, नाता नातिना, पलाती खलातीहरूको हालत कस्तो हुन्छ होला? आज तपाईँ हाम्रो हालत कस्तो छ र आउने जेनेरेसनको हालत कस्तो हुन्छ होला? आज सबभन्दा ठुलो कुरा चाहिँ पैसा हो। मैले भन्दैछु, पैसा छ भने तपाईँको पैसाले पैसा कमाउँछ, तर आज पैसा नभएको समाज छ हाम्रो। कसरी समाज अगाडि लाग्छ, कसरी समाज अगाडि बढ्छ, कसरी सोसाइटी धनी हुन्छ, कसरी इन्डिभिजुअल धनी हुन्छ? र एसकेएम पार्टी जब सत्तामा आउँदा आउनुको लागि अनेक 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 बाचा वचनहरू दिएको छ। फर्मा कम्पनीको भाइ बहिनीहरूलाई अनेकौँ बाचा बन्धनहरू दिएको छ, कृषकहरूलाई अनेकौँ बाचा बन्धन दिएको छ, ड्राइभर गुरुजीहरूलाई अनेकौँ बाचा बन्धन दिएको छ, पढेका भाइ बहिनीलाई अनेकौँ बाचा बन्धन दिएको छ, इम्प्लोइजहरूलाई है सरकारी नोकरीदार गर्नेहरूलाई पनि अनेकौँ बाचा बन्धन गरेको छ, होइन? उहाँहरूको बाचा बन्धनमा ओल्ड पेन्सन सिस्टम फर्काइ ल्याउँछौँ भनेको खोइ त्यो सोध्नु पाउनुपर्छ। आज सरकारले नगरेको कुराहरू उहाँहरू पार्टीले है, जब पार्टी उहाँहरू सत्तामा गएको थिएन त्यति बेला गएको थिएन नि त, तर उहाँहरूको मुद्दा त्यो थियो नि त। तर आज त्यो मुद्दाहरू खोइ, आज सत्तामा पुगेपछि त्यो मुद्दा कहाँ गयो, कहाँ पोका पारेर राख्नुभयो? आज किन चाहिँ गरिबको लागि कुनै पनि एउटा योजना बनिँदैन? आज गरिब दुखीको लागि किन योजना छैन? तपाईँहरूले खालि त्यो घर बनाउने योजना भन्नुहुन्छ, होइन? हामी भन्दैछौँ तपाईँहरूले कति तला घर बनाइसक्नुभयो त्यो पनि देखाइदिनुहोस्। आज घर कसरी बनाउँदैछ, आज गरिब दुखीहरूले घर कसरी बनाउँदैछ? एक तला जुन चाहिँ अहिले सरकारी घर, होइन, 5 लाख, 5.5 लाख, 6 लाखसम्म दिँदो रहेछ, होइन? अरू सबै त्यो मिस्त्री लगाउनु पर्ने, के के गर्नुपर्ने, होइन? र अरू सबै मेटेरियल्स दिँदैछ। कति लाखको घर हो, कसले खाँदैछ, को को मिलेर पर्सेन्टेज खाँदैछ, होइन? अब कहिलेसम्म दिने यो घर? अब फेरि त्यो बाउको छोरा पनि त छुट्टिन्छ, फेरि त्यो बाउको छोराले काम पाउने कुरा आउँदैन अहिले। फेरि नाति हुन्छ, फेरि नातिलाई पनि घर दिनुपर्ने, बाउलाई पनि दिनुपर्ने, छोरालाई पनि दिनुपर्ने, नातिलाई पनि दिनुपर्ने, पनातिलाई पनि दिनुपर्ने। र यसरी सरकारमाथि भरोसा परेर हामी नबस्ने। अब सिक्किमे जनतालाई, सिक्किमे नागरिकलाई म रिफर्म कोअर्डिनेटरको तर्फबाट के भन्न चाहन्छु भने, हामी अब रोडमा आएर व्यापार बिजनेस हुनु त आफ्नो आफ्नो तरिकाले अहिले गरिराखेको छौँ, तर हामी सरकारको भरमा घर दिन्छ कि भन्दै, सरकारको भरमा है च्यादर दिन्छ कि भन्दै, सरकारको भरमा 20,000 दिन्छ कि भन्दै बुढो भइसक्यौँ। अब बुढो हुनु हुँदैन। अब रिफर्मको टपिकमा आउनुपर्छ। इकोनोमिक रिफर्मको लागि काम गर्नुपर्छ, कम्मर कस्नुपर्छ। इकोनोमिक रिफर्म भनेको के हो? कसरी पैसा कमाउने? आज गाउँघरमा हेर्नुहोस्, आज हाम्रो युवाहरूकोमा सिप के के छ? हामी बोल्छौँ, नारा लाउँछौँ है, नारा लाउनेमा त एक एक्सपर्ट छौँ, होइन? च्याप्लुसी गर्न एक एक्सपर्ट छौँ, तर तपाईँ हामीले आफ्नो टेक्निकल स्किलहरू के के छ हाम्रो, होइन। आज सिम्पल सिम्पलभन्दा सिम्पल तपाईँको घर बनाउन धरी हामीले सकेका छैनौँ, एउटा पुल बनाउन धरी सकेका छैनौँ। कसरी पैसा कमाउने हामी? आज घुर्यानको कामहरू सबै भैयाहरू आएर काम गर्दैछ, कहाँ कहाँबाट आएर काम गर्दैछ, उनीहरूले लिएर जान्छ, किनभने हाम्रोमा सिपै छैन। लान्छ, आउँछ, कमाउँछ, लान्छ। कहाँ कहाँबाट आएको थाहा छैन, न आधार कार्ड मागेको छौँ, न के सोधेको छौँ। यहाँ तपाईँको सिक्किमभित्रै डुल्ने भाइ, सिक्किममै जन्मेको छोरा, सिक्किममै जन्मेको, हुर्केको, बढेकोलाई हामी शङ्का गर्छौँ, तर बाहिरबाट काम गर्ने आएकोलाई आफ्नो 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 छोरा जस्तै गरेर मान्छौँ र शङ्का गर्दैनौँ। किन भन्दा उहाँहरूले काम गर्छ, आएर काम गरिदिन्छ, मेहनत गर्छ, त्यहाँदेखि जान्छ है, र पैसा लिएर मजाले लिएर जान्छ, कुम्लो कसेरै लिएर जान्छ। उनीहरू 6 महिनाको लागि काम गर्नु आउँछ, 6 महिना बसेर खान्छ। तर हामीले के सिकायौँ? हामीले आजसम्म 50 सालभित्र हाम्रो युवा चेली, भाइ बहिनी, छोराछोरीहरूलाई के सिकायौँ? त्यो पनि चिन्ताको विषय छ। कसरी पैसा कमाउन सिकाउने? सरकारले 10,000 दिएर हुँदैन, भोटको टाइममा 5,000 बाँडेर हुँदैन, रक्सी मासु भात खुवाएर हुँदैन। जिउनु सिकाउनुपर्छ युवाहरूलाई, कमाउनु सिकाउनु पर्ने हुन्छ। कहिले गर्ने यो कुरा? बुढो भयौँ, अब यो एज पनि बुढो भयौँ हामी त। म त डेली हिसाब गर्दैछु, तपाईँ आफै सोच्नुहोस् तपाईँको एज कति भयो, तपाईँ आफै सोच्नुहोस्। हामी सोच्नै पर्ने छ यो कुरा। अब कति सालसम्म तपाईँलाई लाग्छ कि मेरो यो ज्यान चल्छ, मेरो यो जिन्दगी चल्छ? सोच्नुहोस्। अब अहिले तपाईँ, म त 45 वर्ष पुगेँ। हाम्रो वर्किङ आवर्स भन्छ जीवनलाई है, तपाईँको काममा लगाएर खटेर कमाउने टाइम चाहिँ तपाईँको 60 सालसम्म हो। 60 सालसम्म तपाईँ हामी कतिको सम्पन्न भयौँ? 60 साल आउनु कति बाँकी छ अब? अब मेरो चाहिँ 15 साल रह्यो, 45 साल पुगेँ, अब मेरो चाहिँ 15 साल रह्यो। अब 15 सालमा मेरो माथि नै छ, मेरो जिम्मा छ, मेरो निर्भर, मेरो आफ्नै माथि निर्भर हुन्छ कि म भोलिको दिनमा सही ट्रिटमेन्ट पाउने छु कि छुइनँ, मेरो छोराछोरीले हस्पिटल लगेर राम्रो खालको दबाई खाना पानी, दाना पानी दिन सक्छ कि सक्दैन, त्यो म माथि नै छ। र 15 वर्षभित्रमा तपाईँ आफै सोच्नुहोस्, तपाईँको अब यति बेला कतिजना त सुतिसक्यौँ, 7 बजी त ओछ्यान पस्ने हो हामी। हाम्रो एउटा जुन चाहिँ हाम्रो बानी छ है, बेलैमै ओछ्यान लाग्ने हो, बिहान 7 बजीसम्म सुत्ने हो। अन्त सोच्नुहोस् अब 15 सालमा चाहिँ बेलुकाको 7-8 बजीदेखि बिहान 7 बजीसम्म सुत्दाखेरि होइन, आधी त गयो सम्झिनुहोस्। र अब 7.5 साल छ। अब 7.5 सालमा मेरो जीवन कतिको अगाडि बढ्छ? मैले यो मानव चोला लिएको है, मानव एउटा जन्म लिएको, मैले समाजको लागि उदाहरण के गर्न सकेँ? मैले के इक्जाम्पल के गर्न सकेँ मैले? अब लेख्नु मेरो 7.5 साल मात्रै छ है। र 7.5 सालभित्र हामीहरूले यसरी क्यालकुलेसन गर्दा है, अब 15 वर्षमा आधी त सुतेरै जाने भयो नि त होइन, आधी नै रह्यो नि त। त्यति बेलासम्म चाहिँ मैले त हिजो बिहानको मैले लाइभमा भनेको थिएँ है, म त कम्प्रोमाइज जिन्दगी जिएको छु। मैले अहिले म हुनु त तपाईँहरूले देख्नुहुन्छ होला, मणि छेत्री निकै नेता जस्तो पनि देख्छ होला कतिले होइन, कतिजनाले यसकोमा त छ नै भन्छ मलाई, फेरि छैन त पटक्कै भन्दैन, छ नै भन्छ है। तर मणि छेत्रीले अहिलेसम्म 45 वर्षको एज भयो, मैले एउटा सुन किनेर औँठी लगाएको छुइनँ, लगाएकै छुइनँ। लु मेरोमा छँदै छैन, मेरो आफ्नो छैन, मेरोमा लगाएको एउटा चेन लगाएको छुइनँ मैले। घडी हिजो अस्ति किनेको त्यो पनि बिग्रेको बिग्रेकै भएको छ है। सुन भनेको मैले देखेको छुइनँ मेरो जीवनमा, मेरो शरीरमा लगाउन पाएको छुइनँ मैले। लु सोचिहाल्नुहोस्, अब 45 साल बित्यो, अब 7.5 वर्षमा मेरो इच्छा हो एउटा सानो औँठी बनाएर लाउने है, पुग्छ पुग्दैन त्यो बेग्लै कुरा हो, तर मैले कम्प्रोमाइज गरेको छु है। जुत्ता पनि हामी राम्रो राम्रो लाउनु खोज्ने हो, तर पनि 700-800को जुत्ता नभए पनि तपाईँको अफरमा लागेको जुत्ता लगाएर हिँडेको छु। कम्प्रोमाइजमा जिएको छु। हस्पिटल जाँदा पनि डाक्टरले महँगो दबाई लेखिदिन्छ होला भनेर अलिक त्यस्तै डिस्पेन्सरीकै दबाई लगाएर मैले आँखा पनि ठिक बनाएँ। बिमार भएको थियो। हस्पिटल गयो भने तपाईँको कहाँ टेस्ट लेखिदिन्छ, कता कता जानु भनेर डरले क्या, पैसा छैन। यस्तो जिन्दगी, म जस्तो जिन्दगी धेरैले जिएका छन्। त्यसको सबैको लागि बोलिराखेको आवाज रिफर्म हो। म आफै हो, 2 दिन बिमारी थिएँ, मेरो आँखा बिमारी, हेर्नै नहुने थियो। अब हस्पिटल गयो भने टेस्ट लेखिदिनु थाल्छ, पैसा जान्छ। बरु त्यो दबाई दोकानमा गएर एउटा मलम लाउँछु भनेर मलम लगाएको जाति पनि भयो। गरिब दुखीको लागि ईश्वर छ नि त है। र मैले कम्प्रोमाइज के गरेको छु भन्दा चाहिँ मैले छोराछोरीलाई पनि भनेको छु, बुढीलाई पनि भनेको छु, मलाई चाहिँ अब ठुलो बिमार लाग्यो भने चाहिँ कहीँ नलानु है भनेको छु। कहीँ नलानु, किन नलानु? अलिकति भएको बारी पनि नबेचौँ, घर पनि बेच्नु नपरोस्। यस्तो स्थिति छ आज समाजमा। कसैले ट्रिटमेन्टको लागि बारी बेचेको छ, कसैले घर बिक्री राखेको छ, तर उहाँहरू फर्केर आएन। किनभने त्यो पैसा सकेपछि फेरि ट्रिटमेन्ट गर्ने पैसै छैन, फेरि ट्रिटमेन्ट गर्ने पैसा छैन। त्यो कारण बारीको पैसा ट्रिटमेन्ट गर्दा गर्दै सकियो, फेरि हस्पिटल लगेर ट्रिटमेन्ट गर्ने पैसा नहुँदा खस्दाखेरि है, स्वर्गवास हुँदा, निधन हुँदाखेरि चाहिँ एउटा भएको घरेडी पनि गएको छ। त्यही कारण हेर्नुहोस्, आरामको जिन्दगी जिउने हो। गरिब दुखीले ईश्वरलाई प्रार्थना गर्ने हो। हुनु त धनी पनि एक दिन सबै छोडेर जान्छ, गरिब पनि जाने हो। तर प्रे के गर्ने हो भन्दा चाहिँ हामीहरूले बारी बेचेर आफ्नो ट्रिटमेन्ट नगरौँ, गाडी बेचेर पनि नगरौँ, बारी बेचेर पनि नगरौँ, घर बेचेर पनि नगरौँ। त्यो चाहिँ बरु आफ्नो नाता नातिना छोराछोरीलाई राखिदिउँ। बरु मर्नको लागि चाहिँ हाँसी हाँसी मरौँ। अब बिमार लाग्यो, म खुसी छु, मैले जतिसम्म गरेँ गरेँ, समाजको लागि बोलेँ, समाजले टेरेन त के गर्ने होइन? मेरो चाहिँ यही रहनेछ। समाज मानेन त के गर्नु? समाजलाई यस्तै व्यवस्था ठिक लाग्यो त के गर्नु? मणि छेत्री आज रिफर्म कोअर्डिनेटर बोल्दैछ। आज आर्थिक सम्पन्नता हुनुपर्छ। मेरो 45 वर्षको उमेरसम्ममा मेरो गोजीमा 60 लाख पैसा हुनुपर्छ। मेरो घरको एकाउन्टमा, मेरो घरको ब्यालेन्स, ब्याङ्क ब्यालेन्स 60-70 लाख पैसा हुनुपर्छ एउटा घर चल्नको लागि। त्यहाँदेखि तपाईँको कसैको माग्नु जानु पर्दैन, कसैको नेताको पछि लाग्न पर्दैन, कसैको नेतालाई जय जयकार लाउनु पर्दैन। त्यस्तो व्यवस्था बनाएर पैसा कमाउने ठाउँ बनाउनु पर्यो। तर कम्प्रोमाइज कसरी गर्ने अब होइन? कम्प्रोमाइज यसरी गर्ने, बुढो भयो अब 45-50 वर्षदेखि उँभो बिमार लाग्यो भने चाहिँ ट्रिटमेन्ट गर्न आउँदैन मणि छेत्री त। त्यो माथि एसटिएनएम हस्पिटलमा जाँदिनँ, कहीँ पनि जाँदिनँ, घरमै बस्ने हो, रमाउँदै बस्ने हो, भजन कीर्तन गर्ने हो, ईश्वरलाई सम्झिने हो। तर नानीहरूको भाग पनि बेचेर कङ्गाल नहुने। अब हामी चाहिँ त्यसरी कम्प्रोमाइज गर्नुपर्नेछ है। त्यसरी कम्प्रोमाइज अहिलेसम्मको स्थितिले त्यस्तो गर्ने बनाएको छ। यदि साँच्ची नै बाँच्ने हो भने अब एउटा उपाय छ। साँच्ची नै हाम्रोमा गोजीमा पैसा बनाउने हो भने, साँच्ची नै हामी यो नेताको पछाडि लागेर होइन, हामी आफै है परिश्रम गरेर मेहनत गरेर गोजीमा ब्याङ्क ब्यालेन्स गराउने हो भने चाहिँ अब रिफर्मको बाटोमा आउनुपर्नेछ। अब ट्रिटमेन्ट गर्न पर्ने हुन्छ। कतै बाँच्छु कि 60 साल होइन 70 साल बाँच्छु कि संसार हेर्नु मन छ भने चाहिँ आएर काम गरिराख्नु पर्नेछ भनेर चाहिँ मलाई पनि बाँच्ने इच्छा त हो। तर यो खालको व्यवस्थाले चाहिँ म कम्प्रोमाइज गरिराखेको छु। तर रिफर्मको व्यवस्थाबाट आयो भने चाहिँ मेरो पनि निकै लामो बाँच्ने आशा छ। किनभने हामी जब गोजीमा पैसा हुन्छ, जबमा चेकअप गर्ने पैसा हुन्छ, त्यहाँदेखि त बारी बेच्नु परेन नि त। त्यहाँदेखि ट्रिटमेन्ट गर्दा भयो, कहाँ कहाँ गएर ट्रिटमेन्ट गर्दा भयो। यसरी हामीहरूले ट्रिटमेन्ट गरेर आफ्नो लाइफलाई पनि बढाउन सक्छौँ। हामीलाई विश्वास छ हेल्थको अब कति ट्रिटमेन्ट गरेर। तर अहिले चाहिँ अवस्था त्यस्तो छैन। अहिलेको अवस्था चाहिँ घरबारी सकेर बारीहरू बेचिसकेर ट्रिटमेन्ट गर्दा गर्दै पुगेन भने चाहिँ त्यहाँदेखि फेरि दोबारा ट्रिटमेन्ट गर्नु सक्दैन। अन्तमा बारी पनि जान्छ, घर पनि जान्छ, त्यहाँदेखि मान्छे पनि जान्छ। बरु त्योभन्दा चाहिँ त्यो बचाइदिनुपर्छ भनेर चाहिँ मेरो अहिले चाहिँ कम्प्रोमाइज गरिराखेको छु। तपाईँहरूले कसो गर्नुहुँदैछ? अब यो जिन्दगी एकैताल आएको होला। अब अर्को जुनी त आउँछ कि आउँदैन थाहा छैन, तर यो जुनी कसरी बितायौँ, यो जुनी कसरी बिताउँदैछौँ? यो नेताहरूले अनेकौँ ढोङ्गी ढोङ्गी नेताहरूले अनेकौँ बाचा बन्धनहरू गर्यो, अनेकौँ हाम्रो लागि केही नै गरिदिन्छु भन्यो, तर हामी कसरी बाँचिराखेको छौँ? हामीलाई कस्तो स्थितिमा बनाएर छोडिदिइराखेको छ? हामी अहिले लम्पसारवादमा परिराखेको छौँ। हामी अहिले व्यवस्थाले है यस्तो खालको बनायो, नोकरी माग्नुको लागि पनि हामी लम्पसार पर्न पर्नेछ। हामी पैसा अलिकति सपोर्ट माग्नको लागि पनि नेताको अगाडि लम्पसार पर्ने बनायो। हामीहरूलाई किन गरी खाने बनाएन? हाम्रो गाउँ गाउँमा पैसावाला किन बनाएन? आज भने त 60 लाख 70 लाख टार्गेट हो हाम्रो। हाम्रो जेनेरेसनले यति कमाउनै पर्छ। यो अहिले 45 साल 50 सालको एजसम्म र 60 सालदेखि उता त कम बसेर खाने टाइम हो। त्यहाँदेखि उता पो त्यस बसेर खाने टाइमसम्ममा हामीहरूले काम गर्नुपर्ने हुन्छ त अहिले। तर 18 वर्षदेखि 60 वर्षसम्म चाहिँ नेताको जय जयकार लाउने मात्रै बनाएपछि त हाम्रो बेहालत भएको आज 50 सालको डेमोक्रेसीमा 51 साल लागेको छ। यो नेताहरूले गर्दा हो, यो नेताहरूले काम गर्दा यस्तो भएको। र हामीहरूले समयमै बुझ्नुपर्नेछ, समयमै सोच्नुपर्नेछ। र आउने जेनेरेसन नानीहरूले राम्रो राम्रो पढ्दैछन्, त्यो राम्रो राम्रो सोचलाई कता लाउने, कता लाउने, समाजमा कहाँ लाउने, राख्ने ठाउँ के छ समाजमा? आज यसरी बोल्दै गरेको, आज सचेत भएर बोल्दै गरेको, समाजको अगाडि आएर एउटा लिडरसिप गर्छौँ भन्दै गरेको, सत्तामा गइसकेपछि उनीहरूले त तानेर लगेर कुर्सी पो दिनुपर्छ त हौ। बोल्दै गरेको ठाउँमा पनि उहाँहरूले त अहिले त आएर त उनीहरूले त अझै त्यो युवालाई फ्रस्ट्रेसन पार्ने, डिप्रेसन पार्ने काम अहिलेसम्मको राजनीतिले सिकाएको छ। त्यही कारण हामी रिफर्म चाहन्छौँ। सत्तामा गएको नेताहरूले के गर्नुपर्ने आज मिस्टर जोजोलाई भन्नुहोस् त? त्यो तपाईँहरूकोमा कुर्सीमा भएको नेताभन्दा त बरु मिस्टर जोजोले त कति काम गरेको छ, उसलाई त्यो कुर्सी दिनुपर्ने, त्यो मिनिस्टरलाई त डाउन गर्नुपर्ने हो। को मिनिस्टरहरूले काम गरेको छैन? आज जनताको पैसा खाएर होइन, जनताको एउटा रेभिन्यूको पैसा खाएर है, ट्याक्सको पैसा एउटा हाजिरा खाएर, स्यालेरी खाएर त्यो मिस्टर जोजो जति बोलेको छ के हो होइन? उहाँहरू ठाउँमा पुगिसकेपछि त उहाँलाई त ठाउँ दिनुपर्ने हुन्थ्यो, तर आज उहाँलाई एक्सपेल गरियो भनेर भन्दैछ। यस्तो खालको व्यवस्था छ। जब सत्तामा चढाइसकेपछि युवाहरूलाई युज एन्ड थ्रो गरिन्छ र त्यही कारण मिस्टर जोजोलाई जसरी युज एन्ड थ्रो गरेको छ, त्यस्तो अनेकौँ युथहरूलाई युज एन्ड थ्रो गर्छ भने अब चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। उहाँहरूले सोच्छ लाटा युवाहरू मात्रै उनीहरूलाई राम्रो लाग्छ, लाटा युवाहरू युवा चेली भएको उहाँहरूलाई नारा लगाइदिने, उहाँहरूको जिन्दाबाद गरिदिने, यो व्यवस्थालाई एकदमै एप्रिसिएसन गरिदिनेलाई मात्रै उहाँहरूले आफ्नो मान्छ। यस्तो आफै जिउँदै मरिराखेको, आफै जिउँदै सास जाँदै गरेको, दिनमा हामी कति ताल मर्छौँ भन्नुहोस् त? त्यस्तो अवस्थामा ढुक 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 ढुकिराखेको छ। यस्तो टाइममा पनि उनीहरूको नारा लगाइदिइबस्नुपर्ने, जय जयकार गरिदिनेलाई मात्रै राम्रो भन्छ। र आज युवाहरू नेता हुन चाहन्छ, युवाहरूले राज्यलाई लिड गर्न चाहन्छ, युवा चेलीहरू अगाडि बढ्न चाहन्छ, तर तपाईँहरूकै घर परिवारलाई मात्रै नेता बनाउनको लागि होइन, यो अबको समाज हुनु हुँदैन। अब 51 साल लागिसक्यौँ, अब सोच्नुहोस्, तपाईँहरू आफू आफू नेता हुनुहोस्। मैले यो भनेको छुइनँ म नेता बनिनु, म एमएलए हुन्छु भनेको होइन नि त। तर आज बोल्नु पाउनुपर्छ, आज यहाँको युवाहरूले विचार राख्नु पाउनुपर्छ, इम्प्लोइजहरूले विचार राख्नु पाउनुपर्छ। आज कार्यकर्ताहरू, एसकेएमको कार्यकर्ताहरूले राइट र रङ छुट्याउनु पाएको छैन है। माथिबाट देख्यो भने तपाईँहरूको विचार त मनपर्छ नि, लाइक गर्नु मनपर्छ नि, लाइक गर्नु। के यस्तो खालको जिन्दगी के जिउनु हो यो? मैले त अहिले पनि आफ्नै परिवारभित्र पनि बिमारी हेरेर आएको छु।
आज यति साह्रो सिन्सिरिटीसँग उहाँहरूले जिन्दगी जीवनकाल बिताएको छ 70-80 वर्ष। हामी साँच्ची नै हामी सोझा हौँ, सिधा हौँ, तर आज सोझा सिधा जनतालाई चाहिँ यति साह्रो तपाईँको हेपेर राख्यो यिनीहरूले। अब म चाहिँ भन्छु, कोही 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 युवाहरू नडराउने, सबै युवाहरू लाइभमा आएर बोल्नुहोस्, तपाईँहरूको आफ्नो विचारहरू राख्नुहोस्, आफू के गर्नु चाहनुहुन्छ, के भन्नु चाहनुहुन्छ, यो संसारमा आएको छौँ भनेर त जाउँ। उनीहरूको अर्डर खटनमै बस्ने, बोल भन्दा बोल्ने, नबोल भन्दा नबोल्ने। यो जिन्दगी दुई दिनको जिन्दगी, मैले अस्तिको भिडियोमा पनि भनेको थियो, जन्मिएको एक दिन, मर्ने एक दिन। र यहाँ चाहिँ अर्काको खटनमा जिउनु नपरोस् भनेर मणि छेत्रीले जहिले पनि बेलुकाको भिडियो या त बिहानको भिडियो गर्ने गरेको छु। र आज यसरी तडपाइएको छ युवाहरूलाई, यसरी सदाइएको छ युवाहरूलाई। र यो व्यवस्थाबाट चाहिँ उँभो निकाल्नको लागि हामी रिफर्मको कुरा गरेको। यहाँनिर पैसा कमाउन होइन, यहाँ धन जोड्न होइन, मेरो लागि भनेको होइन है, फेरि समाजको लागि। समाज उठ्नुपर्छ, समाज अगाडि अगाडि आउनुपर्छ, समाज बाँचेको हुनुपर्छ, मानवता बाँचेको समाज हुनुपर्छ। आज खुट्टा तान्दाखेरि हाँस्ने समाज भएको छ, दैलो बन्द गरेर भात खाने समाज भएको छ। यो त मानव बस्ती होइन, यो त मानवताको बस्ती बसेको मलाई कदाचित पनि लागेको छैन। अनुभव म गर्छु है जहिले तहिले, तर आज जुन प्रकारले सरकारले व्यवस्था चलायो, आज उहाँले के भन्दै आएको थियो, उहाँले परिवर्तनको लागि के भन्दै आएको थियो होइन, उहाँहरूको गीतहरू के के थियो, जनताले पनि बिर्सिनु हुँदैन, जनताले पनि बेहोसी हुनु हुँदैन, जनता बेहोसी हुनु हुँदैन। उनीहरूले के भनेर आएको थियो, के गर्दैछ, खोजी खोजी हामी खोजी खोजी पढ्नुपर्छ, अब खोजी खोजी हेर्नुपर्छ, बुझ्नुपर्छ। र हामी चाहिँ समाजको लागि बोलिदिएको छौँ, राज्य राम्रो होस् होइन, पोलिटिकल सिस्टम चेन्ज होस्। पोलिटिकल मान्छे एउटै मान्छे बसी बस्दा चेन्ज हुँदैन, चेन्ज गर्नुपर्छ। 5 सालमा डेमोक्रेसीमा 5-5 सालमा पल्टाउने हो सरकार। जनता त्यस्तो सचेत हुनुपर्छ, जनता त्यत्तिको अवेर हुनुपर्छ। यदि सिक्किम चाहिँ लिटरेसी रेटमा चाहिँ एकदमै बेसी छ भने चाहिँ तपाईँको बुझ्नु पर्यो, अब पल्टाइबस्नु सत्ता, काम गरेन पल्टाइहाल्नु पर्यो, लडाइहाल्नु पर्यो, अर्कोलाई चान्स दिइहाल्नु पर्यो, फेरि गरेन फेरि पल्टाइहाल्नु पर्यो। राम्रो गर्यो भने राख्नु पर्यो नि त, हेर्नु पर्यो नि, राम्रो गर्नेलाई त चान्स दिनु पर्यो नि। नराम्रो गर्दैछ, सबै बिकिसक्यो, सबै बेचिसक्यो भन्दै सकिसकेपछि पनि जिन्दाबाद लगाइदिने। हामी चाहिँ लाउँदैनौँ, हामी लाउँदैनौँ, पटक्कै लाउँदैनौँ। रिफर्म कलले जहिले पनि अवेर गर्दैछौँ। सबै नागरिकहरूले यो विषयमा चिन्तन हुनुपर्छ र हामी व्यवस्थाको खिलाफको कुरा गर्छौँ, हामी मान्छेको व्यक्तिको कुरा गरेको छैनौँ यहाँ। तर व्यक्ति चाहिँ तपाईँको व्यक्ति जब एउटै व्यक्ति 40 साल 50 सालसम्म तपाईँको सत्तामा बसिरहन्छ, एमएलए नै भइबस्छ, 20 साल 22 साल 25 साल मन्त्री नै बसिबस्छ, हामी युवाहरूले चान्स पाउँदैन त अन्त। युवाहरू चाहिँ के गर्ने पढेर होइन, इङ्ग्लिस बोल्ने युवाहरू के गर्ने, पोलिटिकल साइन्समा अनर्स गर्ने युवाहरू के गर्ने, झन्डै बोक्ने? नेता गर्नुपर्छ, नेता चिफ मिनिस्टर बनिनुपर्छ नयाँ नयाँ सिक्किममा, मुख्यमन्त्री, मिनिस्टर, एमएलए साहब बनिनुपर्छ। तर जनताले पनि बुझ्नुपर्ने बेला भएको छ। यदि है तपाईँ हाम्रो उहाँहरूले एसकेएमले आफ्नो कुन चाहिँ भिजन लिएर आएको थियो र आज उहाँहरूले सबै सक्यो। उहाँहरूले आफ्नो भिजनमा एउटा अडिग छैन उहाँहरू है। उहाँहरूले जुन प्रकारले भिक्टिमाइजेसन, टर्मिनेसनको कुरा गरेर आएको थियो, आज त्यही नै बेसी गरिराखेको छ। उहाँहरूलाई लेजिस्लेटिभ एसेम्ब्लीमा तपाईँको हाम्रो गोले साहबलाई है सदनबाट निकालिएको थियो बोल्न नदिएर है। कतिजना पार्टीबाट एक्सपेल गरिएको थियो, हाम्रै हुनुहुन्छ यतातिर नेताहरू पनि हुनुभयो है। उहाँहरू त अब करप्सनको लागि त खाली खुट्टै हिँड्दै थियो, आज कता गयो? सबै बेच्यो त, सबै विचारहरू सबै बेच्यो होइन। अब के गरेर पर्खिबस्ने? एसकेएम विचारहरू आफ्नो आफ्नो फिलोसफीमा नै अडिनु नसक्ने, होइन, आफ्नो सिद्धान्तमै बस्नु नसक्नेहरूले सरकार गुड गभर्नेन्सको त आश नगरौँ। हामीलाई थाहा छ, हुँदैन। आफ्नो आफन्त चेपेर राखेको प्रशासन कस्तो हुन्छ? आफ्नो आफन्तलाई चेपेर बनाएको प्रशासनहरू कस्तो हुन्छ? एडमिनिस्ट्रेसन कस्तो चल्छ? गुड गभर्नेन्स चल्नको लागि एजुकेटेड एबिलिटीको मान्छेहरू बस्नुपर्ने हुन्छ। अन्त यो चेपेरै लाउने हो भने त अन्त अप्ठ्यारो हुन्छ त। अन्त भोलिको दिनमा कसरी कानुन व्यवस्थालाई ह्यान्डल गर्ने? बोर्डर इलाकाहरू छ। युवाहरूलाई तपाईँको अहिले रिफर्मको युवाहरूलाई देखिसहँदैन। नन भोइलेन्सको कुरा गर्छौँ हामी, देखिसहँदैन, होइन? जहिले पनि भड्काउ भाषणहरू मात्रै गरेको हुन्छ। जहिले पनि तपाईँको कार्यकर्ताहरू, उहाँहरूको कार्यकर्ताले जहिले पनि भड्काउने कुरा मात्रै गरिराखेको हुन्छ, होइन? भने चाहिँ आज सिक्किमलाई पिस चाहिएको छ भनेर हामी रिफर्मले जहिले पनि बोलिराखेको छौँ। हल्ला कम्ती गर्छौँ हामी। हामी बाँसघारीको छेउमा बस्ने लिडरहरू हौँ। सुनसानमा बस्न चाहन्छौँ, हल्ला गर्न चाहँदैनौँ, ढर्रा गर्न पनि चाहँदैनौँ, देखावटी गर्न पनि चाहँदैनौँ। आज तपाईँको एक महिना सिक्किम बाटो बन्द हुँदाखेरि चाहिँ भित्र सिक्किमीहरूले चाहिँ खिरै खाइराखेको होस् न, होइन? यहाँ त एक हप्ता बाटो बन्द हुँदाखेरि आज सिक्किमीहरू भिडियोमा आउनुपर्छ। भित्र केही पनि छैन, खोक्रो छ। प्रकृतिमा पनि खोक्रो छ। सबै यो सिक्किमभित्र दुलै दुलो मात्रै बनाएको छ भने आर्थिक रूपमा पनि खोक्रो छ, केही पनि छैन हाम्रो। तपाईँको एक महिना केही भएन भने सिक्किम सरकारले 1-2 महिना, 3 महिना स्यालेरी दिएन भने भोकै मर्छ जनता। त्यस्तो अवस्था भएको छ। यहाँ चाहिँ हामीले आत्मनिर्भरताको कुरा गर्नु छ र तपाईँहरूलाई मैले जे पनि भन्दैछु, होइन, हामी रियालिटीको कुरा गरेर आएको छु। हामी यहाँनिर धनी भएर हामी बोलेका छैनौँ। हाम्रोमा पैसा छैन। हाम्रो साँच्ची नै अहिले पनि पासबुक माग्नुभयो भने गएर म पासबुक एकाउन्टहरू देखाउँछु हामी। हाम्रोमा पैसा छैन, हाम्रो गाउँलेहरूकोमा पैसा छैन। बाँच्नु त पर्यो, के गर्ने, उपाय त निकाल्नु पर्यो। त्यही कारण हामी बोलिराखेको छौँ। हामी जिउनको लागि बोलिराखेको छौँ, समाजलाई सही नेतृत्व दिनको लागि बोलिराखेको छौँ, समाजलाई बचाउनको लागि बोलिराखेको छौँ। ढर्रा पटक्कै गरेको होइन। अस्ति म त्यत्रो देवी थानभित्रै छिरेर देखाएँ त, छैन भन्दैछु नि त। यहाँ मान्छे अहिले त कोनि के के दिन्छ अरे भनेर मात्रै हिँडेको नि त, छैन नि त खास गरी। तर कसरी चाहिँ हुने खाने बनाउने? तपाईँहरूले दिएको त्यो एक ताल दिएकोले हुँदैन। पेरिनियल सोर्स बनाउनुपर्छ जनताकोमा, आय स्रोत बढाउनुपर्छ। हाम्रो पैसाहरू सबै बाहिर जाँदैछ। सिक्किममा उताबाट फन्ड आउँछ, उतै त गइहाल्छ। तपाईँको करोडौँ रुपियाँ एक सालमा आउँछ हाम्रो, तपाईँको करोडौँ रुपियाँ ठेकेदारले लगी त हाल्छ। खोइ मुनिको जनताकोमा पैसा? मैले भनिहालेँ, जिन्दगी हामी आफ्नो आफ्नो क्यालकुलेसन गरौँ। तपाईँ कति साल पुग्नुभयो, कति वर्ष, कति महिना, कति दिन काट्नुभयो, अब कति सालको हिसाब लगाउनुहुन्छ, तपाईँ कति साल चाहिँ काम गर्नु सक्षम मान्नुहुन्छ, कति साल चाहिँ अगाडि जिन्दगी पैसाको लागि है तपाईँ खट्नु सक्नुहुन्छ भन्ने निकाल्नु पर्ने हुन्छ। र त्यसमा चाहिँ आधी माइनस चाहिँ सुत्नेमा गर्नु पर्यो र क्यालकुलेसन चाहिँ हामी त्यसरी गरेको छौँ। र मेरो पनि 7.5 साल मात्रै हो है यसरी बोल्ने, सायद त्यहाँ म पनि सक्दिनँ होला। 60 वर्षदेखि उता त बिसाउनुपर्छ। र समयमा जनताको चेत आएन भने टाइटानिक, मैले जहिले पनि भन्ने गरेको छु, टाइटानिक डुब्दा चाहिँ त्यहाँ टाइटानिक चलाउने मात्रै डुबेन, सबै डुब्छ। तर सही नेतृत्वको कुरा चाहिँ सुन्नुपर्छ जनताले, बुझ्नुपर्छ र बताउनुपर्छ, छेउछाउमा काने खुसी गर्नुपर्छ, सिक्किमभरि हल्ला गर्नुपर्छ। औ साथी, एज कति भयो भने एज सोध्नुहोस् फर्स्टमा। तपाईँले फर्स्टमा आफ्नो एजको विषयमा ओहोरतिर परतिर काइँला बाउको छोरा छोरी, अन्तरे बाउका का होइन, अन्तरी आमासँग, काइँली आमैसँग हैन, बडी आमा आसेङसँग, आबेनसँग, आकुसँग गफ गर्नुहोस्। यो कुरा एज कति भयो आकु सोध्नुहोस्, के गर्नु छौ, कति छ एमाउन्ट, कति बनाउनु भयो, अब बुढेसकाल लाग्यो, बसेर खानुपर्ने हो। अन्त अहिलेसम्म बुढो भइन्जेलसम्म चाहिँ रोडमा काम गराउनु पर्ने खालको नोकरी दिएको छ। 60 सालदेखि उभै 90 सालसम्म गर्दा पनि हुन्छ अरे घर चलाउनुको लागि। त्यस्तो हालतमा सरकारको सोच त्यस्तो हालत बनाउने खालको छ। र तपाईँले पक्का एज सोध्नुहोस्, एउटा एकाउन्ट सोध्नुहोस्, एकाउन्ट कति भयो तपाईँको, जम्मा कति लाख छ भने पक्का सोध्नुहोस्। भोलि बिहानै सोध्नुहोस्, सल्लाह गर्नुहोस्, डिबेट गर्नुहोस्, होइन? र अब के गर्ने त्यो पनि सल्लाह गर्नुपर्ने हुन्छ। र यो चाहिँ जमात चाहिँ तपाईँको हाम्रो रिफर्म गर्नको लागि आएको जमात हो, यहाँ नाटक गर्नु आएको छैन। यो हामीले चलाएको अभियानमा सबैजनाको सोच मिल्यो भने यहाँ अहिले स्पिच गर्छ नि हाम्रो एउटा चापागाई नेता भएर, होइन? यहाँ अझै एकजना हुनुहुन्छ आइता बान्तावाज्यू, उहाँ मेरो साथी पनि हुनुहुन्छ। उहाँले पनि गणेश राईलाई सराप्नु हुँदै थियो। रिफर्मको लिडरहरूलाई देखिसकेको छैन। आज यो व्यवस्थाको विषयमा डिस्कसन गर्ने हाम्रो टिम हो भने उहाँहरूकोमा सत्ता छ, उहाँहरूकोमा पैसा छ भन्दैमा, उहाँहरूले करोड करोड कमायो भन्दैमा उहाँहरूले गणेश राईलाई चाहिँ अन्डर एस्टिमेट गर्नु दिनु हुँदैन सिक्किमेले। र मैले चाहिँ दिएको छुइनँ। मैले जहिले पनि भनेको छु गणेश राईलाई म फर गरिरहेको, किनभने आज सिक्किममा चाहिँ तपाईँको रिफर्म हुनुपर्छ। गरिबको गोजीमा पैसा छैन, गरिब दुखी भोकै छ है, गरिब दुखी चाहिँ तपाईँको आफ्नो कम्प्रोमाइज जिन्दगी जिइराखेको छ, गरिब दुखी अगाडि बढ्न चाहन्छ, गरिब दुखीको युवाहरूले सही एउटा नोकरीहरू पाएको छैन है। यो सबै कुरा हेरेर आवाज उठाउने भनेको चाहिँ गणेश राई हो, गणेश कुमार राई उहाँ मात्रै हुनुहुन्छ रिफर्मको लिडर। अहिलेसम्म 50 सालको डेमोक्रेसीमा रिफर्म हुनुपर्छ भनेर आउने लिडरलाई हामीहरूले यदि समर्थन गऱ्यौँ भने हाम्रो हालत यतिकै बस्नेछ, यतिकै यस्तै हालत त यस्तै भने त कति साल रह्यो अब गन्ती गर्नुहोस्, यस्तै बित्नेछ। र अझै बुढो भएपछि नातिले पैसा माग्छ या त छोराले बाउलाई पैसा छ भने मात्रै हेर्ने हो, बाउको ब्यालेन्स पैसा कति छ हेर्छ अनि मात्रै बाउ स्याहार्छ है, यो पनि याद गर्नुहोस्। अन्त नाता नातिनाले पनि बाजेकोमा पैसा छ भने मात्रै पानी ल्याइदिन्छ। अहिलेको नाता नातिनाले नाता नातिनालाई पनि केही बाजेले समयमै केही दिएको छ भने मात्रै हेर्छ, तर केही छैन बाजेकोमा भने बाजे चाहिँ ठुलो ठुलो प्याक प्याक भए हुँदा पनि नाता नातिना चाहिँ त्यो पैसै खोज्नु गएको हुन्छ, त्यति बेला कमाउनु गएको हुन्छ। पानी लिएन छोरा भन्दा पनि छोरा पनि कमाउनु गएको हुन्छ, नातिनीलाई माग्दा पनि नातिनी पनि कमाउनु गएको हुन्छ, पैसा छैन। हौ त्यो दिनको लागि चाहिँ सोचौँ। अब अरू छोडौँ, यो जोतुवाहरूले है जोतुस जो चाहिँ नेतृत्व देख्यौँ 50 सालमा के के गरेर के के भनेर जोत्दो रहेछ सबै देख्यौँ त। अझै पनि सुनिबस्ने, अझै पनि उहाँहरूकै भाषण सुन्ने, भिड लागेर नारा लाउने। र उहाँहरूले चाहिँ एक दुईजनाले गाडीहरू पाएको रहेछ, पैसाहरू पनि दिँदो होला पार्टीले है। उहाँहरूले चाहिँ रिफर्मको लिडरलाई चाहिँ बदनाम गर्दैछ, उहाँको चरित्रलाई है, उहाँलाई डोमिनेट गरेर बोल्नु हुँदैछ। यो मुनिको वर्गको लागि बोल्ने को आयो, यो को मसिया हुन आयो भनेर उहाँहरूलाई इगो भइराखेको छ। तर सबै मिल्नुपर्छ, हामी तपाईँ हामी एकतालाई। मणि छेत्री छ, मणि छेत्री साँच्ची नै रिफर्म कोअर्डिनेटर हो, साँच्चीकै साँच्ची नै हो। पत्याउँदैन त होइन, हो कि होइन जस्तो पनि लाग्दो होला कतिजनालाई, पैसा छैन नि त है। आज रिफर्म कोअर्डिनेटर भनेर चाहिँ पैसा बाँड्दै हिँडेको भए सायद मेरो लोकप्रियता बढ्थ्यो कि होइन, तर मेरोमा त्यो मिडियामा गएर बोल्ने पैसा पनि छैन होइन, मेरोमा त्यो देखावटी गर्ने टाई सुट लगाएर होइन ढर्रा पारेर हिँड्ने फुर्सद पनि छैन, त्यो भएर हुन सक्ला।
तर साँच्ची नै गरिब दुखीकै लागि बोल्ने आवाज हो यो। र यही आवाजलाई सुनेर कतिजना युवाहरूले बोल्न थालेका छन्, यही आवाजलाई सुनेर कतिजना चेलीहरू पनि बोल्न थालेका छन्, यही आवाजलाई सुनेर साँच्ची नै सबैको खट्केको मन त त्यही हो नि, त्यो भन्न चाहिराखेका छन् भने अब सरकारले चाहिँ छानी छानी तडपाउँछ नि त, होइन? तडपाउँछ, धुकधुकी छाम्छ, यो लिडर हो कि होइन, होइन, यो कतिको रहेछ भनेर छाम्छ नि त। त्यहाँदेखि पार्टीबाट एक्सपेल गर्छ। अझै बोल्नु पऱ्यो, अझै पोलिटिकल पार्टी छानेर आउनु पऱ्यो, अझै नेता जस्तो हुनु पऱ्यो, अझै त्यहाँदेखि अझै केस लाउँछ, केस धाउनु पऱ्यो, को केस धाउनु पऱ्यो, केस लडेर केस पनि जित्दै जानु पऱ्यो। अब चाहिँ त्यहाँदेखि चाहिँ नेता बनाउँदै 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 त्यहाँदेखि चाहिँ नेतै हुन्छ, अनि चाहिँ नेता हुन्छ त्यहाँ। र अहिलेसम्मको राजनीतिले चाहिँ बिचराले हामीहरूलाई सघाएको थियो, अब चाहिँ उसलाई पनि नेता बनाइदिउँ भन्दैन। के सोच्छ भने अलिक बाठो भयो भने अब मेरो सिट जान्छ, मेरो सत्ता जान्छ, मेरो कुर्सी जान्छ भनेर चाहिँ उहाँ चाहिँ आत्तिएर अब त्यो अभियान चालेको। र मिस्टर जोजोकै कुरा सन्दर्भ लिँदैछु म, किनभने उहाँ चाहिँ आजको रिसेन्ट, म एक दिन मेरो फेरि काम गरे चाहिँ 24 घन्टा मात्रै हो मेरो सोच्ने। मेरो अब अहिलेदेखि बिहानसम्म जे सोच्छु म बोल्छु, फेरि दिउँसोभरि के देख्छु म बोल्छु र भने चाहिँ 24 घन्टा मात्रै हामीले लिनुपर्छ। गरिब दुखी आत्तिनु हुँदैन। 24 घन्टालाई हेरेर हेर्दा चाहिँ 24 घन्टाभित्र आएको कुरालाई म जहिले पनि उठाउने गरेको छु र मिस्टर जोजोलाई चाहिँ त्यसै गरेको हो। र अब यो बोल्दै गरेको युवाहरूलाई तडपाउनु खोजेको। अब बोल्दै गरेको युवाहरू चाहिँ अगाडि आइबस्नु पर्यो, जनताको आवाज बनिदिइबस्नु पर्यो, अझै लडिदिनु पर्यो, अझै अगाडि बढ्नु पर्यो है। र अनि मात्रै हामीले जनतालाई न्याय दिन सक्छौँ। नभएदेखि चाहिँ यसरी निमोटिँदै त्यो पौलिँदै गरेको मुनालाई निमोटेको यो मेरो रिफर्मको तरिकाले हेर्न हो भने चाहिँ म चाहिँ बाटो बनाउँदैछु। म चाहिँ फेरि मैले चाहिँ भन्दैछु रिफर्मको लिडर कोही छ भने सिक्किमभरि अझै मभन्दा राम्रो को छ भने आएर बसिहाल्नुहोस्, भोलि नै पर्सि आइहाल्नुहोस्, बसिहाल्नुहोस् यहाँ। म चाहिँ त्यसो भन्दैछु। हामी चाहिँ चौकीको लागि बोलेको होइन, हामी चाहिँ नेता बनाउनका लागि, युवाहरूलाई नेता बनाउन, चेलीहरूलाई नेता बनाउन, समाजमा राम्रो काम गराउनको लागि बोलेको। र यहाँ करोडपति मान्छेले मात्रै नेतागिरी गर्नु भन्ने केही छैन। मिल्यौँ भने, जनता मिल्यौँ भने, गरिब जनताले मिलेरै भोट दियौँ भने पनि होइन, धनीले पनि हालिहाल्छ होइन, किनभने धनीको पनि अहिले उहाँ पो धनी छ त, तर समाज त बचाउने खालको विचारहरू छ भने समाज बचेन भने त धनीको पनि पैसा सकिन्छ, बर्बाद हुन्छ, त्यो उडाएरै सकिदिइहाल्छ होइन। बाउले कमाएको धन त छोराले युँ उडाइदिन्छ भने संस्कार संस्कृति सिकाउनको लागि है जुन चाहिँ हाम्रो अभियानहरू छ यसले सबैको रक्षा गर्छ। त्यही कारण हामी निष्पक्ष बोलिराखेको छौँ। आज जुन प्रकारले काम गर्दैछ यो खालको नेतृत्वले हामीलाई कहिले पनि अगाडि बढाउँदैन, कहिले पनि अगाडि बढाउँदैन। हाम्रो छोराछोरीलाई गलत डाइरेक्सनमा लगिराखेको छ। र हाम्रो गणेश सरले यो विषयमा भन्नुभएको थियो, गलत डाइरेक्सनमा लगेको छ। आज कमाउने अवसरहरू केही छैन। आज ब्राउन सुगर ड्रग्सहरूमा हाम्रो रिस्क उठाएर युवाहरूले काम गर्दाखेरि उहाँहरू थुनामा परिराखेको छ, केस भइराखेको छ, कति तडपिराखेको होला, कति उहाँको परिवार होला, कति आमा रोइराखेको होला, कति बाउ रोइराखेको होला, त्यो महसुस उहाँहरूलाई छैन। पक्रिँदै लाँती लाँदैछ, तर के गराउने, त्यो युवाहरूलाई कसरी अगाडि बढाउने, के अभियान छैन। त्यही कारण यो फेल सोसाइटी भइराखेको छ, गलत इन्जिन फेल भएको समाज चलिराखेको छ। इन्जिन फेल भएको समाज चलेपछि चाहिँ के हुन्छ भन्दा राज्य बनिँदैन, राज्य बनेन भने राष्ट्र बनिँदैन। त्यही कारण मोदीजीलाई पनि राम्ररी थाहा छ कसले चाहिँ राज्य बनाउँछ, कसले राष्ट्र बनाउँछ, कसले समाज बनाउँछ, समाज के हो, समाज कसरी बनाउनु पर्ने, समाजमा एकता कसरी ल्याउनु पर्ने, लिडरहरूले गर्नुपर्ने हुन्छ। यो चाहिँ अब सत्तामा पुगेपछि बनिन्छ, किनभने सत्तामा बोलाउँदा आउने हुन्छ है, सत्तामा हो भने सबै आइहाल्छ होइन, एक सिटी लाउँदा सबै भेला भइहाल्छ होइन। तर अपोजिसनले विचार राख्ने मात्रै हो, या त अपोजिसन पार्टीहरूले विचार राख्ने मात्रै हो, नभए यसरी रिफर्मले चाहिँ विचार राख्ने मात्रै हो। र तपाईँहरूले मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्, तपाईँहरूको आफ्नो नाता नातिनालाई कस्तो भविष्य दिने। इच एन्ड एभ्रीबडीले हामीले यो सोच्नुपर्ने दिन आएको छ। मनन गरौँ, चिन्तन गरौँ, समाजलाई राम्रो बाटो देखाउँ होइन। हामी राम्रो बाटोको लागि आएको छौँ। र मलाई अघि बिहान अघि दिउँसो एकजना आइबी रिटायर आइबीले भेट्नु भएको थियो। उहाँले मलाई मेरो 5-6 साल अगाडिदेखिकै भिडियो हेर्नुहुन्थेछ। उहाँले मलाई इन्टरनल चिन्नु भएन भएको रहेनछ, तर मेरो काम गराइलाई चाहिँ उहाँले चाहिँ हेरिराख्नु भएको रहेछ, किनभने उहाँहरूको ड्युटी पनि त्यस्तै हो। मणि छेत्रीले भड्काउ पो बोल्छ कि, मणि छेत्रीले कसैलाई भड्काउँछ कि तडपाउँछ कि भनेर हेरिरहेको हुन्छ नि, होइन? तर मेरोमा त्यस्तो छैन। हामी चाहिँ खुट्टा तान्ने होइन, हात तान्ने वर्गमा पर्छौँ। र उहाँले भन्नुहुँदै थियो, तपाईँको सोच राम्रो होइन, तपाईँलाई मैले चिनेको थिइनँ तर आज भेट भयो होइन, तपाईँलाई मैले 6 वर्षदेखि हेरिरहेको थिएँ होइन। अब ड्युटी हो उहाँहरूको, हेर्नुहुन्छ यो भिडियो को कोले हेर्नुहुन्छ, रेकर्ड हुन्छ, रेकर्ड पनि गरिराख्नुहोस् होइन। यहाँ दही चिउरेहरू पकाएको बोल्छ, काबु बनाएको छ, तर रिफर्मको कोअर्डिनेटरले पनि भोलिको दिन दही चिउरे नै बोल्यो भने यही रेकर्ड भएर दिनु पऱ्यो नि त होइन। तर रेकर्ड गर्दैन, मलाई सजिलो पनि छ होइन, रेकर्डै गर्दैन, कसैलाई मतलबै छैन होइन। र अब यो त एक महिनामा गइहाल्छ, तर विचार मर्नु भएन होइन। मैले जतिजनालाई पनि एकजना दुईजना तिनजना जतिजनाले पनि यो विचार सुन्नुहुन्छ, सिक्किम चाहिँ गलत डाइरेक्सनमा गएको छ, सिक्किम सकिसकेको छ, सकिएको छ सिक्किम, यसरी हुँदैन, चल्दैन सिक्किम यसरी। सिक्किमलाई हामी सही नेतृत्व दिनको लागि नै पार्टी बनाएर पठाइसकेको छौँ। हाम्रो टिम अर्गनाइजेसनले काम गर्छ। अर्गनाइजेसन भनेको सबै सङ्घ सङ्गठन भोलिको दिनमा सबै थुपार्छौँ, रिफर्मले थुपार्छौँ। जातिको सङ्गठन जातिको कसरी चल्नुपर्ने व्यवस्थित ढङ्गमा चलाउनेछौँ, as per the norms and guidance of constitution है। एउटा छ नि त जाति चल्ने पनि होइन, पार्टी चल्ने पनि गाइडेन्स छ। सङ्गठन सङ्घ सङ्गठनलाई भेला पारेर एकदम लानुको लागि चाहिँ रिफर्म कल कोअर्डिनेटर यही केटा हो। त्यही कारण मणि छेत्रीको विचारहरू सुन्दै गर्नुहोस्। हामी कहिले चोरेर खाँदैन, कसम खाइसकेपछि चोर्न डराउने मान्छे, पैसा भक्कु देख्यो भने थुपारिदिन्छौँ अगाडि नै, यो पैसा यति आएको छ, यति हो होइन, यो के केमा लाउने, कसो कसो गर्ने भनेर देखाउने मान्छे हो। मैले त इक्जाम्पल गरेर देखाएको छु। हामी त पाएको 50,000 पनि पाएको, 50,000 पाउँदा पनि हामीहरूले लगेर त्यही ग्रुपमै देखाइदिएको छौँ, यो पैसा आएको छ, यति आएको छ। कहिले पनि चोरेको छैन हामी, ढाँटेको पनि छैनौँ है। र हामीले नेता छान्दा चाहिँ जसले चोर्दैन ढाँट्दैन त्यतिलाई मात्रै विश्वास गर्नुपर्छ र त्यति गऱ्यो भने पनि हाम्रो समाजलाई राम्रो भइहाल्छ। आध्यात्मिकसँग डर राखेको मान्छे हुनुपर्छ, भगवान्सँग डर राख्ने मान्छे हुनुपर्छ। मन्दिर गुम्पा छिर्न नसकोस् यदि चोरेको छ र ढाँट्ने मान्छे हो भने चाहिँ। मन्दिर गुम्पा छिरेको छ भने है चाहिँ उनीहरूलाई श्राप लागोस्। यदि ढाँटेको छ चोरेको छ भने त भगवान्ले त दण्ड लिनु पर्यो होइन। त्यही भन्छ नि होइन, पाप लाग्छ अरे, त्यसरी त्यो उयसमा त जानु हुँदैन अरे होइन। जोतेर ढाँटेर लुटेर मन्दिर कहाँ छिर्नु त हो अन्त, भगवान्को अगाडि कहाँ जानु सकिन्छ? हामी चाहिँ सकिँदैन। नचोर्ने मान्छे नलुट्ने मान्छे है नै जानुपर्छ। त्यही कारण चाहिँ जनताको पैसाहरू नचोर्ने मान्छे सत्तामा लिडरसिप राख्नुपर्छ। गरिब होस् उहाँलाई धनी बनाउनु भनेको होइन, उहाँलाई भोट दिँदा त भइगयो नि त सबै मिलेर होइन। गरिब छ त के भयो त होइन, तर भोट दिइसकेपछि फेरि भोलिको दिनमा उसले ल्याएको पैसाहरू ल्याएर सही मार्ग अनुसार गरेर बाँडिदिन्छ, त्यति भए भइगयो त होइन। अहिले पो छैन त, तर भोलिको दिनमा सरकारमा त छ नि त पैसाहरू, तर सरकारको पैसाहरू मिसयुज गरेको छ। आज करोड करोड 50 सालमा हाम्रो भारतवर्षबाट करोड करोड पैसा दिएको सेन्ट्रल गभर्मेन्टले, चाहे युपिएको गभर्मेन्टको होस् चाहे एनडिएको गभर्मेन्टको होस् होइन, उहाँले करोड करोड पैसा दिएको छ। तर त्यो पैसा कहाँ गयो? कसले खायो? कसले चोर्यो? आज किन जनता गरिब छ? यो टपिक हो हाम्रो। र मणि छेत्रीले पैसाको कुरा गर्छ। म जहिले पनि भन्छु मेरो भिडियोमा, मेरो टपिक भनेको चाहिँ पैसाको कुरा हो। इकोनोमिक रिफर्म चाहिँ फर्स्ट छ, अन्त पोलिटिकल रिफर्म्सले गएर व्यवस्था बनाउनको लागि जाँदैछ र व्यवस्था पोलिटिकल रिफर्म भइसकेपछि एडमिनिस्ट्रेटिभ रिफर्महरू त्यसै भइहाल्छ, स्पेसल रिफर्म भइहाल्छ होइन। र सत्यवादी एउटा समाज बनाऊ, साँचो बोल्ने, झुटो नबोल्ने, र साँचो र झुटोलाई जसले पनि दबाउँछ त्यसलाई लड्ने, र असत्य र सत्य छुट्याउने है, झुटो र साँचो छुट्याउने समाज बनाऊँ। यति भन्दै मेरो यो भिडियोलाई यहाँ अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक।